भोटे नि तिमी पनि मुख नलाउ के त्यो फेरि
अनि के जे चुप तपाईँ चुप बस्न सक्नुहुन्छ, तपाईँ जे पाए त्यो चुप बस्न सक्नुहुन्छ, तपाईँ चुप बस्न सक्नुहुन्छ यसरी भन्नु न, तपाईँ जे पाए चुप बस्न सक्नुहुन्छ भने त ल।
के गर्ने फेरि लड्ने, त्यसै त दिनदिनै लड्ने हो, अब के गर्ने?
लड्ने हो, सास सकेसम्म लड्ने हो। त्यसले गर्छ हामी पनि त्यसले एक मुख हान्दा पनि दुई मुख हानेर, त्यसले दुई मुख हामी एक मुख हान्न सक्छौँ। त्यो देखेर डराउँछ हामी चाहिँ पातले साबा त्यो सिँगेलाई एक किक हानेर हाल्छु मैले।
झन् अस्तिदेखि मैले अस्तिदेखि क्या ल ठिकै छ नि त, न मसँग हेन्सेलको लिने जुन चाहिँ केही छ राम्रोसँग एकदम राम्रोसँग गेम खेलेर छ। ल हेन्सी तिमी पनि झगडा नगर, तिमी आफू यतिसम्म सम्झाएको मान्छे सम्झाएको त उल्टो मलाई नराम्रो भनेर जान्छ यार।
मान्दैन कि मान्दै मान्दैन, त्यही त भन्यो। मलाई पनि गाली गर, मुख छोडो
त्यो टिकटकको राजा किङ हो रे, त्यो टिकटकको राजा किङ हो रे। टिकटकमा दुनियाँमा मलाई कसैले ट्याप सक्दैन मा कसम भन्दै हिँड्छ अझ। अब मैले त्यसलाई च्यालेन्ज दिएँ, अब कुरा छोडिदिउँ न, अब अरू झन् कहाँ कहाँ हो अब हामी झन्। अनि त्यसले खेल्दाखेरि त्यो धोबी खाएर नि त्यो मलाई सराप बिगाएको।
मैले त्यस्तो भनेकै छैन कि न मैले जोडेको छु, न मैले उसलाई जोडेको, न मैले भनेको छु, त्यत्तिकै त्यत्तिकै।
ल ल ठिक छ, अब उसित नजोडिया खतम भयो क्या, आफ्नो खेल हो, रमाइलो गर सबैजना, नजोडिने बास यस्तो छ भने जानेपछि नजोडिने क्या। अब तिमी पनि बिउ बार बार फेरि भोलि जोडिन्छौ त्यसलाई, त्यससित।
म किन जोडिनँ अब, त्यसो किन जोडिनँ म त एउटा नेपालबाट हामीले किन झगडा गर्ने हो भनेर झन् उसलाई हेन्सीलाई झन् मैले अहिलेसम्म नराम्रो भनेको थिइनँ कि अस्तिदेखि।
त्यही हो, त्यही हो।
ल हेन्सी तिमी पनि एउटा नेपाली हो, किन झगडा गर्छौ, झगडा नगर। उसको बोर्डमा गएर पनि मैले कमेन्ट के लेख्छु भन्दाखेरि नगर। हिजो मेरो मान्छेलाई उसले गाली गरिरहेछ हेन्सी, धेरै त्यो डेढै धेरै पावर लगाएर नबस्ने कसम, तेरो घर रात बिरातमा आउनु नपरोस् नि फेरि, बुझिराख्ने बुझिस् नि। तैँले अरूलाई भिसी गरेको तेरो अस्तिको युएस केटीलाई पनि तैँले तेरो आमाको देखाएको होस्, हँ तेरो आमा के तेरो देखाइस् तैँले? अस्ति मैलासँग गेम च्यालेन्ज गेम खेल्दा तैँले पनि केटीले पनि तँलाई हानेको थियो, तैँले पनि तेरो नउठेको त्यो कालो देखाएको तैँले त्यसलाई।
ल अब एउटा गेम खेलौँ, छोड अब कुरा। एकजना मैले जोडेको छु त्यसैलाई।
ओ शिवदाई, हाई बिउ, हाई बटेरी,
है है है,
के छ खबर?
त्यति भनेको मान्नु कोही भनेको पनि जान्नु।
कुरा छोडिदियो गेम।
तपाईँ बिचरा कन्ट्रोभर्सीमा नआउने मान्छे यहाँ झगडा परेर आएको।
कसको?
अरे
एउटा गेम
मलाई जोड त, अहिले म गेम नै खेल्दिनँ कि। जानु कि तपाईँ खालि कन्ट्रोभर्सीमा पर्नुहुन्छ, रेस्पेक्ट गरेको।
मलाई भनेको जाम।
तपाईँले दिदी खेल्नु
के अरे के अरे?
हुन्छ हुन्छ, तिम्रो ड्युटी जाऊ ल।
ल दिदी तपाईँले खेल्नु भरे तपाईँ कन्ट्रोभर्सीमा नपर्ने मान्छे त्यत्तिकै भिडियो बनाइदिन्छ कि मान्छेले।
ल ल, म गएको ल, बाई।
त्यो ब्रान्डेड बोका त्यो चम्चे, त्यो ब्रान्डेड बोका चम्चेलाई मैले यस्तो ठोक्छु। त्यो ब्रान्डेड बोका चम्चेले मलाई कस्तो मेसेज गरेको छ, पब्लिक गरिदिनु दिउँ। हेर त्यो ब्रान्डेड बोकाले यति मेरो भिडियो सुन्दै हेर्दैछ भने ब्रान्डेड बोका त्यो पब्लिक गर्न सक्दिन्छु म। मलाई धेरै मसँग हिम्मत, मेरो प्रुफ ल्याओस्, यो लाइभमा देखाओस् कि मैले के गरेको छु, कस्तो गरेको छु देखाओस्। अल टु अल तिम्रो पनि देखाइदिन्छु म, कस्तो मेसेज गरेको तिमीले मलाई भनेर। मसँग पङ्गा लिन नआऊ ब्रान्डेड बोका, मैले भनिरहेको छु बारम्बार। फेरि
के भनेर भनिरहेको छ, मलाई रेकर्ड पाइरहेको छ पख्न। तैँले जे जे कुरा भनेको छ
होला यहाँ माया दाले के के भनिरहेको छ यहाँनिर, यहाँ सबैले भ्युवर्सले भन्दैछ। त्यो ब्रान्डेड बोका के भएको? म त्यो ब्रान्डेड बोका त मैले केही भने छैन। हेर्नुहोस् र मेरो बिच कुरा ब्रान्डेड बोका बिना त्यो त्यही हो, त्यस्तै हो गरेको मसँग अरे।
काण्ड लिएर आइज भन्न त्यसलाई। त्यस्तैसँग गरेको मैले, त्यससँग गरेको काण्ड हो, त्यसलाई बिर्स्यो भने त्यो अस्ति मेरो घर आएको त्यससँग काण्ड छ मेरो, त्यसले मेरो काण्ड लिएर आइज भन् त। साला खासो डेढे भनेको कुरा पुरा गर्नुहोस् भने नि यान्सी, तँलाई मैले के गर्छु हेरिराख्न। त्यहाँ रेकर्ड गरेर पठाइरहेको छु मलाई पख्न।
ल अब यसो गर, अहिले सुत, अब यो चाहिँ झगडामा अहिले नपर हौ, छोड हौ, अहिले सुत, आराम गर होइन। अब भोलि हेरौँला, नजोडिया त्यससित भर्सक नजोडिया, झगडा नगर। त्यो झगडा गरेर कुनै अर्थ छैन कि। भोटे नि तिमीले पनि गेम खेल मस्त, चाहिँ आफ्नो उसमा ध्यान देऊ कि है।
अघि पनि मलाई भिडियो आइसकेको थियो, हेन्सी र ब्रान्डेडले सल्लाह गरेर तपाईँकोमा आएको रहेछ, भर्खर मैले भिडियो हेरेको।
त्यही त हो, फेरि तिमीले बार बार जोडाउनु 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 भन्थ्यौ कि।
त यस्तो गर म यस्तो गर्छु भनेर आएको रहेछ। तपाईँकोमा आएको रहेछ, भर्खर मैले भिडियो हेरेको
ल छोड छोड, ल हुन्छ भोटे नि, अब यो चक्करमा नपर।
भनेर आएको रहेछ।
ल म गएको, ल म जान्छु।
ल ल तिमी गेम खेल आफ्नो, रमाइलो गर ल।
राम्रोसँग
ल बिउ तिमी पनि सुत गएर चाहिँ कन्ट्रोभर्सीमा नपर होइन, हामी दुइटा जोडिने खेल्ने रमाइलो गर्ने बास सकियो। नजोडिएपछि कन्ट्रोभर्सीमा परिन्न, बुझ्यौ?
मैले के भनेको थिएँ त्यसलाई, मैले के भनेको थिएँ, उल्टो त्यसको ब्रोडमा गएर त्यसलाई सम्झाउँछु, त्यसले किन मलाई त्यो पायो त्यो भन्यो?
अर्काको बारेमा जे पाइदिए लाइफमा नबोल्ने, फेरि त्यो राजबाट उठाउनु नपर्ला नि फेरि, बुझिस् नि होला। ए अघि पनि नाटक गरेको रहेछ, मलाई भर्खर भिडियो आएको छ, मैले हेरिरहेको छु कि भिडियो पठाइरहेको छु वाट्सएपमा आएर नाटक गरेको रहेछ।
मलाई पनि
त तिमीले यस्तो भन्नु, मैले यस्तो भन्छु, नाटक गरेर फेरि तपाईँलाई गिराउन फेरि आएको रहेछ उनीहरू।
ठिकै छ।
Thank you sis. के त हामी गाली गर्दैछ भन न, त्यही भनेर आउँदो रहेको थिएँ।
होइन कोही ठिक छैनन् के।
मैले त केही भनेकै छैन कि, म त चुप्पो लाएर बसिरहेको छु कि सला, मैले त केही बोलेकै छैन, केही भनेकै छैन। अस्ति उसको ब्रोडमा गएर पनि हामी चाहिँ झगडा नगर है दाजुभाइ हो तिमीहरू मिल, किन झगडा गर। उसको ब्रोडमा गएर स्टिल मेरो मान्छेलाई नराम्रो भन्दा पनि म उसको ब्रोडमा गएर राम्रोसँग बोलाएँ भने चाहिँ झगडा नगर, तिम्रो आफ्नै कन्टेन्ट छ। यति राम्रोसँग भन्ने मान्छे जे पाइ त्यही जे पाइ त्यही गरेर बोलिरहेको छ यार। म त चुप्प लगाइरहेको मान्छे थिएँ कि अघि, मैले जोडेको पनि होइन।
त्यही मिलाउने भनेर हो र अब होइन तिमीले चाहिँ अब गेम काटौँ भोटेनीसित जोडाम भन्यौ र उसले त्यही भनिरहेको।
अझ अघि तपाईँले गेम जोडिराख्नु भएको थियो, अझ तपाईँले त मान्नु भएको थियो मैले गेम खेल्दा खेल्दा ठिकै छ नि त, हेन्सी बिचरा वेट गरेर चाहिँ किन हेन्सीलाई वेट गराउने भनेर उल्टो मैले जोड्न गइरहेको हेन्सीलाई। सला भुकेर बस्छस्, राम्रोसँग बोलिरहेको रेस्पेक्ट पाउँछ नि तँलाई।
ठिक छ ठिक छ, छोडिदियो अब त तिनीहरूका मुख नलाग, तिनीहरूले जे जे भन्छन् अलि दिन बोल्छन्, मुख थाक्छ, चुप बस्छन्। यिनीहरूसित सकिन्न के यो झगडा गरेर ऊ गरेर चाहिँ नपऱ्यो। यो यिनीहरूको कन्टेन्ट, यिनीहरूको त कन्टेन्टै त्यही हो के।
म किन ब्लक गर्नु भन्नुको लागि म आफै ब्लक गरिदिन्छु नि, म अर्कोलाई माइलालाई किन ब्लक गर भन्नु भन्दिनँ नि म। मसँग कज होला अनि यिनले ब्लक गरेर किन गर्नु त, मसँग झगडा मैले गर्छु नि ब्लक। मसँग झगडा परेको मान्छे यिनको बेस्ट फ्रेन्ड पनि हुनसक्छ, म किन नराम्रो भन्नु कसैलाई।
मलाई पनि गाली गर, म पनि जोड्दिनँ उसलाई भोलिदेखि, मलाई पनि त गाली गर।
त्यसको भिडियो मेरो भिडियो लिएर आइज भन्, लिएर आइज भन्न। त्यो जुन कुरा भनेको छ नि कसम, त्यो कुरा त्यसले भोलि पुरा गरेन भने नि हेन्सी टिकटकको लागि एउटा तँलाई थाहा पनि छैन टिकटकको केस कतिसम्म लाग्छ भन्ने कुरा, बुझिस् नि। म एउटा पुलिस फ्यामिलीबाट बिलङ गर्ने केटी हो, बुझिस् नि। यस्तो तरिकाले जान्छस् नि, म टिकटकमा अहिले एक दुई दिन म बोलेको छैन, यो गरेको छैन भनेर चुप्प लागेको म त यो होइन कि मैले तँलाई केही पनि गर्न सक्दिनँ, बुझिस् नि। तँ तेरो आमा बाउको पैसाले दम लिएर बसेको केटा होला, तर म आफै यति सानो यसमा आफै स्ट्रगल गरेर हिँडेको केटी हो, बुझिस् नि। सला तेरो जसरी बाबुआमाको पैसामा यस आराम गरेर हिँडेर केटी होइन म। कहाँसम्म देखाउँछु भन्ने कुरा अलिकति राम्रोसँग बस डेढे। साला यता यस्तो यस्तो हेरेर लामो गर्छ, लामोको ह्यान्डसम त तँभन्दा ह्यान्डसम त उमाइलै छ, तेरो मुख जति गोरो त माइला कन्डै होला, ढाड भनेको नि कन्डो भनेको फेरि।
ल ल छोड छोड, विवाह उसका कुरा नगर, छोडिदेऊ, गेम खेलौँ। म त तिनीहरूका कुरा गर्नु परेन के, छोड ल।
मैले त केही गरेकै थिइनँ कि गाइज, म त झन् ठिकै छ। अघि ह्यान्सी आउनु नि थिएन, म र माइला रेगुलर गेम नजोड भने जोडमा जोड थिएन कि मैले त झन् जोडौँ न त गेम कट गरेको जोडाएको त आफूलाई गाली खानु रहेछ।
होइन मिलाउने भनेर हामीले जोडेको है। अब भोटेनीसित पनि किन झगडा गर्ने हो, मिलाऊ भनेको र उल्टा हामीलाई जो गाली गरे।
6-7 मिनटको भिडियो छ अरे भनेको छ। त्यही त, त्यसले भिडियो त्यो रेकर्ड पनि छ नि, त्यो रेकर्ड पनि राखेको, त्यसले भिडियो छ भने देखा भने त्योसँग गरेको विषय होला। त्योसँग अस्ति राजबिराज गरेर त्यसको त्यो बनाउने बेडमा बसिरहेको म, त्यसको माथिको बेड भन्दा त मैले घरमै कार्पेट ओछाउँछु खतरा।
ल हुन्छ बिउ है।
किन टेन्सनमा परेको नि तपाईँले मेरो, म त ठोकेर बस्ने अब त।
त्यसले मलाई गाली गरेर के हुन्छ? त्यसले हिम्मत छ भने कप्पन आकाश धरेर चोकमा आइज भन। त्यसको म्यासेज पनि मसँग छ, देखाइदिउँ तिमीहरूलाई म्यासेज। नामर्दो त्यो।
ल हुन्छ, अब यहाँ धेरै म सुत्छु है।